फेरि पनि स्वागत छ। शुभ बिहानी। अहिले बिहानको 8 बजिसक्यो। आज हिजो हामी पोखराको यो होटलमा हामी बसेको होटल यही हो, यहीँ बस्यो। अनि अब आज 8 बज्यो। अब हामी ब्रेकफास्ट गरेर र अब हामी घुम्ने कता कता जाने हो त्यहाँ त्यहाँ जान्छौँ। अब हामी बसेको होटलबाट यो पोखराको भ्यू। आज हामी कहाँ कहाँ जान्छौँ, आज घुमाइ हाम्रो कस्तो हुन्छ सबै तपाईँहरूलाई म देखाउने छु। आज हाम्रो ब्रेकफास्टभन्दा पहिले स्टार्टिङ फ्रुटबाट गर्ने हो। मेवा हामीले घरमा ल्याएको थियो, फेरि हामी सबै घरबाट हिँडेको अनि बिग्रेला भनेर गाडीमा राखेर लिएर आएको। आज ब्रेकफास्ट गर्नुभन्दा पहिला मेवा खाएर फलफुलबाट हेल्थ पनि ठिक होला भनेर सुरु गरेका छौँ। मेवा चाहिँ अलिक मलाई फलफुलमा एकदम राम्रो लाग्ने फलफुल हो। बिहान फलफुल खाँदा अलिक पेटको रोगीलाई एकदम राम्रो हुने रहेछ, त्यही भएर मेवा नै सुरु गरौँ भनेर। मेवा चाहिँ साह्रै साह्रै गुलियो परेछ। अब हाम्रो ब्रेकफास्टको टाइम भयो। अब ब्रेकफास्ट गरेर र अब केही समयमा हामी यहाँबाट निक्लिन्छौँ। आजको
यो कनेक्टेड छ माइक।
घुमाइको अब यात्रा चाहिँ सुरु भइसक्यो। अब होटलबाट ब्रेकफास्ट गरेर निस्किसक्यौँ। अब आज हामी कति सकिन्छ, आज हाम्रो दिनभरिको घुमाइ हो। यो चाहिँ लेक साइडको हामी फेवातालको किनारबाट हिँडिरहेछौँ अहिले। यो लेक साइडको बाटो हो। अब केही समय मैले लन्चभन्दा पहिला एक ठाउँ घुम्ने प्रोग्राम छ, त्यसपछि कति भ्याइन्छ आज दिनभरिको घुमाइ हेर्दै जानुहोस्। अब तपाईँहरूलाई पनि म देखाउनेछु।
सुरु हो।
ल यता तिम्रोमा छोडिदेऊ न। ल अहिले हामी यो सुन्दर पोखराको घुमाइमा छौँ। एकदमै सफा छ यहाँ अनि सुन्दर पनि त्यस्तै छ। अहिले आजभोलिको समयमा टुरिस्टहरू पनि यहाँ एकदम बाक्लै आउने गर्ने रहेछन्। त्यो भएर अब तपाईँहरूलाई अब सबै ठाउँको भिडियो म देखाउँछु। यहाँ जहाँ जहाँ घुम्छु त्यो त्यो ठाउँको भिडियो चाहिँ देखाउँछु। अब हामी बजार क्षेत्र छोडेर अब हामी लाग्यौँ यहाँ चाहिँ शिवजीको के भन्छ त्यहाँ त्यो ठाउँमा कुम्दीकोट भन्ने ठाउँमा जाने हो।
कुम्तीकोट।
अब यहाँ सर बाटो चाहिँ
पारी नै पारी छ।
सानो बाटो भए पनि जाने बाटो चाहिँ राम्रो रहेछ यहाँ। अलि उताभन्दा साँघुरो हो यो। हामी यता उता जाने बाटो पनि यही जस्तो लाग्छ मलाई। यो हामी कुम्दीकोट जाने भनेर आएको छौँ। अब बाटो चाहिँ यहाँ 1 नम्बर गियरभन्दा 2 नम्बर गियर खाएको छैन गाडीले, यस्तो ठाड्डै उकालो छ।
यस्तो कति
अब कुम्दीकोट गएर त्यहाँ शिवजीको स्तूपा हो कि अब त्यो उसको बुद्धको स्तूपा हो, त्यो चाहिँ हामीलाई थाहा छैन अझै।
शिवजीको स्तूपा हो, शिवजीको स्तूपा हो।
हिँडेको चाहिँ शिवजी स्तूपा भनेर।
अब पुग्यो नि कहाँ हो बबाल।
In 200 meters, sharp left to stay on World Peace Stupa Access Road.
A ठाड्डै बाटो छ यहाँ। तपाईँहरू पनि आउनु भने गाडी लिएर आउँदाखेरि ख्याल गर्नु होला। अर्को गाडी आउँदाखेरि छिर्ने बाटो पनि अलिक कमै कमै छ, क्रसिङ बाटो पनि खासै छैन, सिङ्गल बाटो
धन्न अफरोड छैन।
पुरा। धन्न यो pitch अनि ढलान बाटो भएको हुनाले हिँड्नलाई चाहिँ सजिलै भएको छ।
Sharp left to stay on World Peace Stupa Access Road.
अब यहाँबाट यहाँ के देखा नक्साहरू, नक्सा कोरिरहेको छ के को कता हो हामी। अहिले हामी यहाँ पुम्दीकोट ठ्याक्कै पुग्यौँ र यहाँको एउटा खास विशेषता के रहेछ भने एकदम यहाँ पार्किङ चाहिँ पार्किङ फी चाहिँ जहाँ गए पनि पार्किङ फी नलाग्ने, यो चाहिँ एकदम उत्तम, बहुत लाग्यो, यस्तो खुसी लाग्यो क्या मलाई। काठमाडौँमा त टेकिया छैन, 150 पार्किङ फी तिरिहाल्नुपर्ने त्यस्तो छ। यहाँ चाहिँ एकदम यो कुरा चाहिँ एकदम मलाई यो गर्व गर्नुपर्छ। जता पार्किङ गरे पनि होटल रेस्टुरेन्ट जहाँ पार्किङ गरे पनि फ्री नै हुने रहेछ। यो सुविधा चाहिँ तपाईँहरूले पनि लिनु, घुम्न आउनु। आप लोग को नेपाल में स्वागत है, स्पेशली पोखरा में भी स्वागत है।
ओके, हाँ, Thank you.
Thank you.
सो आप घूमते घूमते इंडिया से बॉम्बे से आए,
हाँ, मुंबई से आए।
मुंबई से है।
सो कितना दिन किधर किधर घूमा थोड़ा आपको बता दीजिए।
अच्छा ठीक है, हम पहले मुंबई से निकले तो पहले झारखंड गए।
हाँ
झारखंड में बैद्यनाथ धाम के दर्शन किया हमने।
हाँ
वहाँ से फिर हम निकले तो रक्सोल बॉर्डर होते हुए काठमांडू गए। काठमांडू में हमने पशुपतिनाथ और मनोकामना देवी के दर्शन किए।
हाँ हाँ।
फिर वहाँ से हम पोखरा आए। अब पोखरा में जो है और कौन कौन सी चीज़ें हैं वो सारी चीज़ें एक्सप्लोर करेंगे, क्या क्या है।
अच्छा, कितना कितना दिन रहेंगे?
आज 2 दिन रहेंगे यहाँ पोखरा में।
2 दिन पोखरा में रहेंगे।
2 दिन का टूर है।
हाँ हाँ,
हाँ,
सो अभी कितने दिन हो गए आप बॉम्बे से उधर महाराष्ट्र से चल?
4-5 दिन।
5 दिन
5 दिन में अपना व्हीकल लेके
हाँ हाँ।
व्हीकल लेके।
इधर आए।
हाँ
हाँ हाँ हाँ।
हाँ
सो
और ये हमारे यूपी के सबसे बड़े कार्यकर्ता है, जो हमारे लिए उन्होंने इतनी बड़ी गाड़ी हमारे लिए बहुत ये की है ताकि हम आ सके यहाँ तक।
हाँ, यूपी के, हाँ हाँ, पॉलिटिकल प्रोवाइड किया। हाँ, सो
हाँ।
तो यही एक है जो हमारे लिए बहुत बड़े।
हम्म।
अच्छा है, अच्छा है।
नहीं नहीं, 5-6 लोगों का ग्रुप है हमारा।
आप दोस्त 6 लोग का ग्रुप।
हाँ, 6 लोगों का ग्रुप है और हम बस एंजॉय कर रहे हैं, एंजॉइंग नेपाल।
हाँ, और thank you for all of you.
और thank you Kamal ji, आप। Okay, thank you,
Thank you, thank you.
आप Enjoy कीजिए Nepal में और फिर दोबारा भी आइए।
thank you, धन्यवाद। नेपाल बहुत अच्छा है, साफ सुथरा, नीट एंड क्लीन।
हाँ,
बस खाली रास्ते थोड़े से वैसे हैं, तो होप करते हैं, कंफ्यूजन नहीं, थोड़े डिफिकल्ट हैं, तो होप करते हैं कि हम जब अगली बार आए तो रास्ते थोड़े अच्छे हो जाएं।
बस कंफ्यूज होता है। हाँ हाँ, thank you, thank you, thank you, welcome.
ठीक है, okay, thank you Kamal ji.
गाडी तल पार्किङ गरियो, यता चाहिँ माथि गाडी लिएर जान अलाउड छैन। मान्छे अलि यता अलि भिडभाडै हुने रहेछ। जे होस्, अब थोरै उकालो बाटो हिँडेर हामी त्यहाँ पुम्दीकोट त पुम्दीकोटै हो, त्यहाँको शिवको छ स्तूपा चाहिँ हामीले शिवको मन्दिर चाहिँ दर्शन गर्न त्यहाँको भिडियोहरू गराउन जाँदैछौँ, हेर्दै जानुहोला। फाइनल हामी चाहिँ पुग्यौँ। यो चाहिँ
र उक्त रोगको उपचार नेपालमा सम्भव नभएकोले खर्चिलो उपचार भारतमा गर्नुपर्ने भएको अवस्था छ।
गेट हामी इन्ट्री गऱ्यौँ।
मेरो पारिवारिक अवस्था अत्यन्तै कमजोर छ।
यहाँको चाहिँ
म बाँचेर आफ्नै देशमा केही गर्न चाहन्छु। तसर्थ मेरो उपचारको लागि हजुरहरूबाट आर्थिक सहयोगको अपेक्षा राख्दछु। धन्यवाद।
If weather was clear, then we could see good mountain range and the lake over here.
नमस्कार, म माधव प्रसाद भट्टराई, बौद्धिक अपाङ्गता भएको व्यक्ति, पोखरा महानगरपालिका वडा नम्बर 18 निवासी पिता रुद्र प्रसाद भट्टराईको छोरा म माधव भट्टराई विगत।
वेदर चाहिँ क्लाइमेट अलि तुवालो लागेको हुनाले यहाँबाट पारी डाँडा देखिएको छैन, फेवाताल चाहिँ तल देखिन्छ। यो चाहिँ फेवाताल हो। अब चाहिँ
मेरो उपचारको लागि
यहाँ धेरै इन्डियन टुरिस्टहरू पनि देखेँ। ल हेर्नु कति सुन्दर, क्या राम्रो बनाएको छ यार, वाह नाइस।
पिता रुद्र प्रसाद भट्टराईको छोरा म माधव।
यहाँ त अब यस्तो राख्यो भने यो जान्छ।
के यहाँ चाहिँ भव्य म्युजिक बाजाहरू बजिरहेछन्। अब यहाँ शिवजीको तपाईँहरूले पनि शिवजीको प्रत्यक्ष चाहिँ भिडियो यो यस्तो बवाल छ यहाँ। मलाई त अहिलेसम्म यहाँ पोखरा घुम्न आएमा सबभन्दा बवाल चाहिँ यो ठाउँ लाग्यो। ल है, खै
घुमिसक्यो।
आइज अब त घुम्ने, आइज अब त।
ब्याग किन छोड्नु यहाँ?
अब नि अब झर्ने त हो नि।
अँ, अब सस्ताएर बस्नु।
अचम्मको चाहिँ यहाँ गणपतिको मन्दिर पनि छ माथि। शिवजीलाई चाहिँ परिक्रमा गर्नुभएको छ उहाँले, श्री गणपति बाबाले। श्री गणपति बाबाले ल हेर्नुहोस् है, परिक्रमा गर्नुभएको छ अचम्मको। ल यहाँ भजन चलिरहेछ तल। ओम नमः शिवाय नमः, शिवाय नमः नमः नमः।
बिहान फुल फुली साँझ झर्दैछ,
खै मम्मी कता? ब्युटिफुल प्लेस।
पछाडि फर्केको के?
सबै पोखरा आउने पर्यटकले यहाँ चाहिँ अवश्य आउनुपर्ने छ, किनभने यहाँबाट अहिले तमाल लागेको कारणले यो हल्का धुँधी, हजुर धुँधी लागेको कारणले आज त्यति देखिएको छैन, तर यहाँबाट सुन्दर भ्यू चाहिँ देखिन्छ आएपछि। शिवजीको चाहिँ मन्दिर चाहिँ यहाँ एकदमै शिवजीको मन्दिर एकदम रमाइलो यहाँ। यहाँ शिवलिङ्गहरू चाहिँ, शिवलिङ्ग वरिपरि चाहिँ शिवजीको मन्दिरको वरिपरि शिवलिङ्ग बनाइएको छ। एकदमै हामी यहाँबाट तल चाहिँ तमाल आज तमाल अलि लागेको छ, धुँधी लागेको कारणले त्यति राम्रोसँग स्पष्ट देखिएको छैन, तैपनि राम्रो भ्यू छ यहाँ। उतान्तै जय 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 ल एकछिन। यहाँ चाहिँ श्री स्वस्थानीको महायज्ञ पनि लागेको रहेछ, भजन बजिरहेछ, तपाईँहरूले सुन्दै गर्नुभएको छ अहिले। एकदमै रमाइलो यो क्षण भनेको एकदम रमाइलो। अब यहाँ शिवलिङ्ग गणपतिको यहाँ चाहिँ महायज्ञ होम लगाइएको छ।
हाम्रो कथा वाचन स्थानमा मार्गदर्शनको आगमन हुन गइरहेको छ। कतिपय प्रसङ्ग छरिएर रहनुभएका यहाँहरूलाई अनुशासित भएर बसिदिनु होला वा उहाँलाई स्वागत।
पुम्दी कोठा आएपछि यहाँ चाहिँ यता वारीपट्टि पारी शिवजीको मन्दिर छ भने पर वारी चाहिँ दुर्गाको माताको मन्दिर छ। यहाँ मन्दिर भन्नाले स्तूपा पिक्चर ठुलो बनाइएको छ।
यता पुम्दीकोट आएपछि यहाँ चाहिँ आनन्द लिन पारि चाहिँ शिवजीको मन्दिर, यता चाहिँ हेर्नु भगवानका अनि ऊहरू अवतारहरू, यता दुर्गा माताको यस्तो कुदेर बनाइएको छ, एकदम राम्रो छ।
यहाँ
ल हेर्नुहोस् दुर्गा माताको अवतार, दुर्गा माताले रक्षा गरून् सबैको, नबिर्सिनु होला। पुम्दीकोटको रमाइलो यात्रा एकदम रमाइलो भयो। पारिपट्टि हेर्ने भने त्यो बेलुनमा गएर फोटो खिच्नु पर्छ, त्यहाँ एउटा मानिसको हत्केला बनाएको छ, त्यहाँ पनि फोटो खिच्न मिल्छ, त्यहाँ पनि देखाउँछु म तपाईँहरूलाई नजिकबाट। पारिपट्टि चाहिँ हो शिवजीको, यहाँबाट त टाढादेखि नै चाहिँ नजिक ल्याएर जुम गरेर हेरेको। वा यो ठाउँ मान्नुपर्छ, जे होस् धेरै रमाइलो रहेछ, नबिर्सिनु होला यहाँ पोखरा आएको होला पुम्दीकोट घुम्नलाई। दर्शकबिङ, अब मेरो भिडियो अन्तिम अन्तिम पुगिरहेछ। पुम्दीकोटको यो शिवजीको दर्शन गरेर करिबन अब हामी यहाँबाट फिर्ता हुने बेला भएको छ। तपाईँहरूलाई पनि दर्शन गराएँ र अवश्य पनि पोखरा आएको बेलामा पुम्दीकोट चाहिँ यो शिवजीको मन्दिरमा चाहिँ आउन नबिर्सिनु होला, एकदमै रमाइलो छ। तपाईँले पनि यहाँ आएपछि रमाइलो महसुस गर्नु पनि हुनेछ भन्दै आजको मेरो यो भिडियो यहीँ अन्तिम गर्न चाहन्छु। अन्त्यमा म के भन्न चाहन्छु भने मेरो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै भिडियो लिएर फेरि म तपाईँहरूसँग आउनेछु भन्दै अहिले बिदा चाहन्छु। हस् त, धन्यवाद सबै दर्शकमा।